मेरो भोजपुर जिल्ला त्यो पनि बी, अनि छिनामुखु त्यो पनि बी, अनि म भानुभक्त पनि बी गर्दाखेरि मेरो चाहिँ जम्मा एमएसके विनय भन्ने चाहिँ हुन्छ। त्यस कारणले त्यो फर्मेट मैले राखेको छु है। नम्बर तपाईँले त्यो हेरेर मैले टेक्स्ट त गरेको छु, तर म भइहाल्छ त्यो एउटा एमएसके विनय। यो किन मैले विनय राखेँ भने चाहिँ विनय भने हाम्रो नेपाली मौलिक भाषा, त्यसलाई चाहिँ मैले पछि एउटा विनय शब्द पनि हराउनु नहराओस् भनेर राख्न खोजेको। र अर्को कुरो मैले गर्नु खोजेँ त अब सक्दो त मैले अब त्यो धेरै गर्नु सकिनँ, तर मेरो 21 16 2,11,642 34 पहिले मैले किन गरेँ भने मेरो आर्मी नम्बर चाहिँ 21 16 42 34 हो मेरो नाम। त्यस कारण त्यो म जीवित राख्नुको लागि जुन चाहिँ अवसर दिनुभएको छ त्यसको लागि धन्यवाद मेरो साथमा दिन्छु।
म पनि एक दुई शब्द बोल्ने मौका पाएँ, दाजुलाई धेरै धेरै धन्यवाद होइन। आज हामी एकदमै आफूलाई नै गर्व भाग्यशाली मान्दछौँ होइन। मेयर साहबको अगाडि हामीले हुन त हामीले दिएको पैसाको अर्थ त कति पनि हुँदैन, तर त्यो पैसाले
त्यता आउनु न।
धेरै बुढो भयो।
त्यो गारामा एउटै इँटा मात्रै लगाउनु पाए पनि हाम्रो लागि ठुलो कुरा हो भन्ने चाहिँ मलाई लागेको छ। अनि हाम्रो मेयर साहबले यस्तो दुःख गर्नुभएको छ होइन, कति उहाँको पछाडि सपोर्टर भए पनि विरोधीहरू पनि छ, तर उहाँले एकदमै घरि मिठो शब्दले, घरि तुच्छ शब्दले, घरि कस्तो शब्दले त्यो बोल्नु पनि पर्छ। उहाँले त्यसरी नै यसलाई जितेर यो धरानलाई यत्रो गरेर लानुभएको छ। हुन त हामी धरानवासी त होइन, तर धरानवासीमा र सुम्निमा पारुहाङ हाम्रो संस्कार संस्कृति भयो भने कोकाको पानीमा चाहिँ कसैले पानी पिउँछ भने हामीले पनि अलिकति धर्म कमाउँछौँ भन्ने हेतुले हामीले गरेको, हाम्रो अरू केही पनि छैन। र पछि पछि बा धरान पनि आएर बस्छौँ, धरान नभए पनि तररासम्म त हाम्रो अलिकति जग्गा छ, त्यहाँ बस्नु नै हाम्रो लागि सौभाग्य हुन्छ होला पछि। भन्दै अब शब्दहरू त थुप्रै छ। अनि हामी फेरि मेयर साहबको युकेको भ्रमण पनि छ होइन, अनि हामी चाहिँ युकेदेखि यता आउने, मेयर साहब उता जाने भनेर एकदम चिन्ता लागेको थियो कि भेट्नु पाइने हो कि होइन भन्दा, तर अलिकति भिसा पछाडि भएकोले गर्दा र यो सांस्कृतिक प्रोग्राम पछि जाने लगत्तै भन्ने सुन्यो। अनि हामी चाहिँ त्यसपछि मेयर साहब गइहाल्नुहुन्छ होला भनेर हामी चाहिँ काठमाडौँमा पनि धेरै नबसी आइहालेको यता, तर अलिकति पछि जानु हुँदो रहेछ। अनि उता पनि प्रोग्रामहरू थुप्रै छ, त्यसमा एउटा भगवान् चामलिङ राईज्यूले यसको संयोजकमा एउटा समिति गठन गरेछ, त्यसमा पनि म पनि सहसंयोजक छु। पछि हामी मेयर साहबसँग त्यहाँ प्रोग्रामहरूमा हामी भेट्ने नै छौँ होइन, त्यसमा पनि त्यति बेला पनि हामीले अलिअलि सहयोग गरि नै राखेको छौँ। भन्दै अब आगामी दिनमा मलाई चाहिँ फेरि एउटा आमा बाउको नाममा एउटा चौतारी त्यो बनाइरहेको छ नि, त्यो चौतारीको चाहिँ एउटा गर्नु मन लागेको छ। तर युके बस्यो भन्दैमा पैसाको भण्डार त हुँदैन, दुःख गर्नै पर्छ। तर अलिकति पछि फेरि जगेर्ना गरेर त्यो एउटा चौतारी आमा बाउको नाममा, सासू ससुराको नाममा बनाउने मेरो ठुलो इच्छा छ भन्दै म यहाँ दुई शब्द बोल्ने दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल त्यो खोइ लगाइदियो पहिला
तपाईँ लगाइदिनु, म
होइन, तिमीले लगाइदियो न, लेडिज फर्स्ट हौ, लेडिज फर्स्ट हो, लेडिज फर्स्ट पहिला यो सबैभन्दा
यो एकछिन ल, मैले यो तपाईँहरूलाई पहिला लगाइदिनु। एकछिन म तपाईँहरूलाई पहिला यो लगाइदिन्छु। हाम्रो यो के अरे यो लिएर आउनु तपाईँले लिएर
पर्दैन पनि हो।
सुम्निमा पारो हुँदो रहेछ
आउनु। यो चाहिँ काठमाडौँबाट पठाइदिनु भएको खदा हो।
यो पनि सक्दै गए जस्तो छ हौ।
यो शीर्षकमा सहयोग गर्नु उनीहरूलाई अनिवार्य रूपमा लगाइदिनु होला भनेर यो चाहिँ यो
उहाँहरूले खबर गर्नु भनेको छ। नानी
ए हुन्छ,
खदा पठाइदिने हाम्रो सरको रिक्वेस्ट छ है। त्यो रिक्वेस्ट अनुसार ल यहाँ आउनुहोस्।
नानी
कस्तो भयो?
हस्।
यहाँ कनेक्सन गऱ्यो भनेर नि,
के
ए ल, यो यहाँ
कनेक्टर
तपाईँले पठाइदिनु भएको छ?
छापेकै पनि छ यहाँ होइन, यहाँ छापेकै पनि छ।
होइन हौ, उहाँको
पापी छ सुम्निमा पारो।
फेरि भन्नु न तपाईँले।
छापेको यो यसकै लागि हो, चिनोको रूपमा पाउँछ होला। ल हुन्छ, ल टोपी लगाइदिनुहुन्छ?
यता पनि दुईजना छ।
ए सरी सरी, यस्तो पो हुन्छ त, म त यहाँ
होइन,
भाइ कान्छा बाँकी नै छ।
भाइ कान्छाबाट आउने के
ल हस्, धन्यवाद।
मेयर साहब चाहिँ यता आउनुहोस् न
ल हुन्छ,
लु
यहाँ।
लगाइदिनुहोस्, ल लगाइदिनुहोस्, ल भइहाल्छ।
है, ल तपाईँको शिर हिमाल जस्तै भइरहोस् र सधैँभरि हिमालय जस्तो छ, तर डराउनु भएन।
हस्, भइहाल्छ भइहाल्छ, सधैँभरि नै, सधैँभरि नै हजुर। हस् हस्।
एउटा
यो नम्बरी दाइलाई
म एकछिन भन्नेवाला छु मेरो
ए हुन्छ हुन्छ,
लगाइदिनु, नम्बरी दाइलाई लगाइदिनु।
बारेमा।
ए नम्बर दाइलाई
दत्त दाइलाई होला यो।
साहबलाई
ए ल ल ल,
पनि हो। ल
सम्मान छ।
हस्,
लाउनै पर्ने ल नम्बर
आजदेखि चाहिँ यो तालु चाहिँ यो छोपिने गरी टोपीलाई लगाएर पलक चाहिँ तालु है।
ल ल, टोपी
ल ल ल
ल कस्तो हिरो देखेको यहाँ यार।
ल ल ल ल, अब केही मैले भन्न चाहेँ है त।
हुन्छ हुन्छ।
धन्यवाद हाम्रो सरहरूलाई, के अरे हाम्रो।
सुम्निमा पारुहाङको प्रतिमा सहितको चाहिँ नि एउटा राष्ट्रिय सांस्कृतिक सम्पदा भन्छु म चाहिँ, निर्माणको लागि हामी कोसिस गरिरहेछौँ। अब थुप्रै सहयोगहरू तपाईँहरू जस्ता व्यक्तिले दिइराख्नु भएको छ। त्यो चाहिँ किन बनाउनु पर्ने भन्दाखेरि चाहिँ अब थाहा छँदैछ, त्यही पनि यसो छोटो भन्न चाहेको। अब सुम्निमा पारुहाङलाई हाम्रो तपाईँको चाहिँ नि अघि यहाँले आफ्नो नामको पछाडि बिनायो झुन्डा जस्तो, किन बिनायो झुन्डाउनु भयो त भन्दाखेरि चाहिँ त्यो हराएर जान्छ भन्ने यहाँको रहेछ। सुम्निमा पारुहाङ पनि को हुनुहुन्थ्यो भन्ने बारेमा काटिदिनु, फोन काटिदिनु। सुम्निमा पारुहाङ पनि को हुनुहुन्थ्यो त भन्ने बारेमा हाम्रो अब छोरा नातिलाई थाहा भइराखोस् होइन, बिर्सेर नजाओस्। किनभने अहिले अब जमाना उसको टेक्नोलोजीको आयो, बिर्सिहालिन्छ। अहिले हामी त विदेशी सबै कुराले प्रभावमा परिरहेछौँ। त्यसो भएको कारणले हाम्रो संस्कार संस्कृति, हाम्रो मौलिकता, हाम्रो इतिहास सभ्यतालाई जोगाइराख्नुपर्छ भन्ने हाम्रो चाहिँ नि चेतनाले उठेर यो काम सुरु भएको छ। र यो काम चाहिँ अब त्यहाँनिर त्यो निजी जग्गाहरू छन्, ती जग्गाहरू खरिद गरिसकेकै छैन हामीले, होइन। ती चिजहरू खरिद गरिसकेपछि हामी त्यहाँ निर्माण कार्यहरू सुरु गर्छौँ र संसारभरिबाट हामीलाई सहयोग गरिरहनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सहयोग गरिराख्नु होला त्यो म भन्न चाहन्छु। इतिहास जोगाएर राख्न निकै मुस्किल पर्छ अहिलेको जमानामा, त्यसलाई होइन आफ्नो संस्कृतिलाई जोगाइराख्न मुस्किल पर्छ, त्यसलाई जोगाइराख्नुपर्छ भन्ने चाहिँ नै हाम्रो चेतना हो। र जुन चिज हामीले बनाउँदैछौँ त्यसमा चाहिँ नगरपालिकाको, प्रदेश र सङ्घको हामी एक रुपियाँ पनि लगाउँदैनौँ। त्यसलाई हामी हाम्रो समुदाय बेसबाट नै उठाएर अगाडि बढ्छौँ त्यो चिज। र त्यसका लागि सबैले राईहरूले, लिम्बूहरूले, याक्खादेखि लिएर सुनुवारदेखि लिएर होइन, तपाईँको चाहिँ नि किराँती भन्नेहरूदेखि लिएर गैर किराँती सबैजनाले तपाईँको चाहिँ नि साथ सहयोग गरिराख्नु भएको छ। नैतिक, आर्थिक होइन, सबै खालको चाहिँ सहयोगहरू हामीलाई प्राप्त भइराखेको स्थिति हो। र यसपालि म युके पनि त्यसकै लागि खासमा जाने हो। मलाई घुम्नु डुल्नु यसमा खासै मलाई चासो छैन होइन। र यसपालि चाहिँ एउटा उद्देश्यका साथ यसकै विषयमा चाहिँ नि फन्ड रेजिङ कार्यक्रमहरू हुने भएको भनेर जानकारी पाएकै कारणले म जाँदै रहेको, नत्र म आउनेवाला जानेवाला उता थिइनँ। घुम्न त थुप्रैले बोलाउँछन्, म जानेवाला चाहिँ त्यसमा के अरे यसपालि मात्रै चाहिँ त्यो उद्देश्य चाहिँ यही सुम्निमा पारुहाङकै लागि। र यो निकै ठुलो लागतमा बन्छ होइन, ठुलो लागतमा बन्छ। बनिसकेपछि यो चाहिँ तपाईँको सयौँ वर्षसम्म रहने गरी, हजारौँ वर्षसम्म यसको इतिहास रहने गरी, नमेट्ने गरी हामी बनाउँछौँ। त्यसका लागि हामी सबैजना त्यो बनाउने परिकल्पना मेरो भए तापनि त्यसलाई सहयोग गरेर सम्भव तुल्याइदिनेहरू हामी सबैजना जति छौँ, हामी चाहिँ नि त्यो एउटा ठुलो उसको चाहिँ नि इतिहासको एउटा अक्षरको रूपमा हामी रहन्छौँ। र यहाँहरूको चाहिँ नि त्यो के अरे लेख जे लेख्नु भएको छ ती कुराहरू पनि शिलालेखमा राख्छौँ हामी, त्यता म्यानेज गर्छौँ। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब दुःख गर्नुभयो भन्नुभयो अघि, दुःख यो त केही होइन, मैले गर्नुपर्ने दुःखको त एक थोपा पनि होइन यो त होइन। महासागर दुःख गर्नु छ, त्यसमा एक थोपा पनि होइन, त्यति धेरै काम गर्नुपर्छ भन्ने लागेर हामी लागिरहेछौँ। तर समय हामीसँग एकदम थोरै छ, 24 घन्टाको दिनमा रात परिहाल्छ होइन, यता बोल्यो उता बोल्यो, दुई ठाउँ बोलिसक्यो, अर्को ठाउँ बोल्नु जानु पऱ्यो, अब यस्तै यस्तै स्थिति छ। अनि त्यसले गर्दाखेरि अब समय चाहिँ हाम्रो छोटो छ, काम कति छ कति छ। र यो दुःख होइन, यो चाहिँ नै तपाईँको हामीले गर्नुपर्ने, हाम्रो मातृभूमिलाई दिनुपर्ने योगदान हो। दिनभरि दिनभरि काम गर्नु मन लाग्छ, तर के गर्नु, रात परिहाल्छ होइन, रात परिहाल्छ। अब सबैलाई त्यस्तो लाग्यो हुन्थ्यो, फेरि मलाई मात्रै लाग्छ होइन। धेरैले चाहिँ मान्छेलाई कस्तो रहेछ भने हाम्रो नेपालीहरू चाहिँ हामी अलिकति, मैले भन्नै पर्छ, हामी काम गर्ने कल्चरदेखि टाढो भागिरहेछौँ। शिक्षा पनि त्यस्तै भयो। शिक्षाले चाहिँ हामीलाई गफ गर्नु मात्रै सिकाउँछ, जति पढ्दै गयो उति सुकिलो मुकिलो भएर गफ गरिन्छ, काम कसैले गर्नु मान्दैन। 100जना मान्छे भेटाइयो भने 99जना म्यानेजर, सुपरभाइजर के जति, अनि एकजना मात्रै हुन्छ काम गर्ने।
त्यसले गर्दाखेरि काम हामीले गरेकै छैनौँ। काम नाथे कति छ कति छ गर्नुपर्ने, समय नभएर अल्झिरहेको अवस्था हो। र के गर्ने, मिलेर गरौँ होइन, मिलेर बनाउँ। सुम्निमा पारुहाङको त्यो प्रतिमा बनिसकेपछि नेपाल त भइहाल्यो होइन, अन्य देशहरूबाट पनि तपाईँको पर्यटकहरू धरानमा आउनेछन् र त्यस्तो हेर्न लायक, घुम्न लायक र मनन योग्य र स्मरण योग्य होइन काम हामीले गरिराखेका छौँ। मरेर गइन्छ एक दिन जन्मेपछि जो पनि हो, तर मर्नु अगाडि चाहिँ केही ठुल्ठुला कामहरू गर्नुपर्छ भन्छु म चाहिँ। त्यस्तै ठुला कामहरूमध्येको एउटा काम हो र यो काममा चाहिँ यहाँहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु, सम्मान पनि गर्नुभयो, सहयोग पनि गर्नुभयो होइन। अब सुम्निमा पारुहाङले यहाँहरूलाई आशिष दियो सधैँभरि होइन। सहयोग गर्नलाई दुईवटा कुरा चाहिन्छ, मन र धन होइन। मन मात्रै भएर पनि हुँदैन, धन छैन भने के सहयोग गर्ने, धन मात्रै भएर पनि हुँदैन, मन छैन भने के हुन्छ र त्यो धनले के हुन्छ। यो दुइटै कुराको धनी हुनुहुँदो रहेछ यहाँहरू। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भयो है।
हुन्छ।